एकैछिन गल्ती गर्नु भएको छ, स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, के हो स्कुल?
मलाई बोल्न दिने कि दिँदैन? गलत के गलत भइरहेको छ? के गलत भइरहेको छ?
आउनुहोस् यहाँ, ल आउनुहोस् यहाँ, आउनुहोस्, आउनुहोस् त यहाँ आउनुहोस् ल।
मैले निर्माण गरेका डेस्क बेन्चहरू हुन्।
यो के हो? यो के हो?
मैले निर्माण गरेका
यो के हो भने what is this, what is this? के हो यो?
डेस्क बेन्च हो। विद्यार्थीहरूले चाहिँ तोडफोड गरेका छन्।
कहाँ बस्छ विद्यार्थीहरू? यो कक्षा 1 हो, यो एक क्लास हो। यो क्लासको यो डेस्क बेन्च तपाईँ हेर्नुहोस्, यो डेस्क बेन्च हेर्नुहोस् त, यो कस्तो लाज मर्नु। ठक सरकार यो लाज मान्नुपर्छ कि पर्दैन भने पन्चदेवल बिनायक नगरपालिकाले यहाँ आएर शिक्षा शाखा अझै भन्दा मेयर, उपमेयर सबै सिङ्गो सरकारले चाहिँ हेर्छ कि हेर्दैन? लाज मर्नु। हेर्नु त यो हेर्नुहोस्, यो डेस्क हेर्नु त, यो लाज। यो 6 क्लास। अब यहाँ म यहाँ बसेँ अनि यहाँ किताब कहाँ राख्ने? ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्। यो साँच्चीकै यो बजेट चाहिँ कसले खान्छ भने यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो स्कुलको अब 6 क्लास हो यो चाहिँ। यो यहाँ पनि केही छैन, यो खाली, कहाँ राख्ने, कहाँ राखेर पढ्ने, यस्तो विडम्बना। यो कति क्लास हो? एकैछिन तपाईँ सरकारवाला निकाय नैतिक रूपमा तपाईँले यो स्कुलको दर्दनाक अवस्थाको नैतिक जिम्मेवारी लिने कि लिँदैन भने
क्लास। हामी एकदम मैले एकदम हृदयका साथ लिएको छु यसलाई।
यो राज्यले यो डेस्क बेन्च बनाउनका लागि पैसा पाएन होला। यो राज्यले डेस्क बेन्च बनाउनका लागि पैसा पायो कि पाएन? पैसा त प्रत्येक वर्ष छुट्याइन्छ, तर कहाँ जान्छ यो पैसा चाहिँ? यो डेस्क बेन्च बनाउने पैसा कहाँ जान्छ? हामी यसरी आक्रोशित भएर बोल्दाखेरि चाहिँ आक्रोशित भए बुझ्दैनन् भन्छन्, तर यो के हो भने यो के भइरहेछ? यो हेर्नुहोस् त, यो हेर्नुहोस्, यो नाङ्गो नाच, यो नगरपालिकाको नाङ्गो नाच। सिङ्गो सरकारले चाहिँ लाज मान्न पर्छ। आराम हुनुहुन्छ तपाईँ?
आराम छ,
आराम हुनुहुन्छ? स्कुल विराम छ, थाहा छ कि छैन तपाईँलाई चाहिँ?
आराम। अब यो विराम यस्तै छ अवस्था। हामी यो क्रममा छौँ।
एकैछिन सुन्नुहोस्, यो नानी बाबुहरूको अनुहार हेर्दाखेरि तपाईँलाई के दुःख लाग्छ कि लाग्दैन? यति भन्नु, म अनेस्टली भन्नुहोस् है। फेरि
यो दुःख हामीलाई मात्रै वडा अध्यक्ष भौतिक संरचनाकै कमजोर छ भनेर
भवन निर्माण गरिराख्नु भएको छ, अनि बस्ने कहाँ भने विद्यार्थी यहीँ बस्ने? यो यही हो, यही हो, यही हो, यो यही हो, यही हो त, यो यही हो त सर।
बस्ने पनि हाम्रो नगरपालिका हामी 2.1 यो ठिक छैन, ठिक छैन।
यो कुरा स्वीकार्य कि नस्वीकार्नु?
यो म स्वीकार्छु।
अब हामीले भन्छौँ, स्थानीय सरकारले भन्छौँ, वार्ड सरकारले भन्छौँ, अब हामीहरूको त्यो सुन्दैन भने हामी के गर्नु?
किन
हामी बाहिरको
समग्रमा यो स्कुलको चण्डिका माविको, पन्चदेवल बिनायक नगरपालिकाको चण्डिका माविको अवस्था निकै दर्दनाक छ। यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
म एकदम स्वीकार्छु। हामी जो भौतिक संरचनादेखि लिएर त्यहाँको व्यवस्थापन, यहाँको विद्यार्थीको अनुशासित सबै देखेर धेरै निम्न छ यहाँ।
स्कुल पनि होइन, यहाँ पढ्ने, सुन्नुहोस्, यहाँ पढ्ने बालबच्चा मेरो बालबच्चा पनि होइन, उहाँहरूसँग मेरो कुनै सरोकार पनि छैन। म यो समाजको, यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले यो अवस्था देख्दाखेरि चाहिँ मलाई चित्त बुझेन। र अर्को कुरा, नैतिक जिम्मेवारी तपाईँले लिनपर्छ। तपाईँ यो वडाको वडा अध्यक्ष हो, यो वडाको वडा प्रमुख हो, अझै भन्दा पालिका सरकार तपाईँको नेतृत्वमा छ। तपाईँको
एउटै कुरा, अब यहाँ धेरै कुरा नगरौँ, यहाँको अवस्था यस्तै छ।
भन्नलाई नगरपालिका भनिया छ, जित्या छन्, खाया छन्। स्कुलको अवस्था यस्तो बिजोग छ कि, यस्तो बिजोग के यो बिजोग भन्दा पनि सबैभन्दा बढी बजेट शिक्षामा छुट्याइन्छ, दुई मतै छैन। तर हामीले स्कुलको प्रतिनिधित्वमूलक हामीले केही कक्षा कोठाको अवलोकन गर्यौँ, कक्षा कोठाको अवस्था।